हेलो, आज म चाहिँ नि कहाँ आएँ होला तपाईहरुलाई गेस गर्नुहोस् है। म आज आएको छु लेबडा कुटी। यो चाहिँ नि यहाँ राधाकृष्ण मन्दिर भएको छ र चाहिँ राम जानकी मन्दिर पनि छ र यहाँ चाहिँ नि हरेक प्रकार बिमारीहरूको इलाज पनि हुने, दबाई पनि वितरण गरिन्छ।
श्री राम जानकी
र यही संस्थाले अहिले चाहिँ नि यो ठाउँमा यतापट्टि देखाउनु, यो ठाउँमा चाहिँ नि शिवलिङ्गहरू राख्ने प्रक्रिया यहाँ चलिराखेको छ। र यहाँ शिवलिङ्ग त राखिन्छ त कसरी राखिने ल भन्नुहोस् शिवलिङ्गहरू
कसरी राखिने भन्दा अब जाने जुन बिचमा जाने ठुलो मेन मूर्ति हुन्छन्, त्यसपछिबाट लिएर गएर यो सबै साइडमा जाने 108वटा जाने यसरी लिएर गएर
हजुर, अलि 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 आवाज गरेर भन्नु है, त्यहाँ आउनु।
अलि यतापट्टिबाट लिएर गएर यसरी गएर यो पहिला बिचमा एक राउन्ड हुन्छ होइन, त्यसपछिबाट लिएर गएर यसरी लिएर यसरी सर राख्दै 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 यहीँसम्म जाने यति भित्रमा अटाउने हिसाबले 108वटा।
108वटा राखिन्छ होइन। अब यो चाहिँ नि शिवलिङ्ग जो हामीले राखिन्छ, यो शिवलिङ्ग चाहिँ नि प्रत्येकले लिन पनि पाइयो नि होइन, लिएर राख्न पाइयो नि,
यो होइन, इच्छुकले जसलाई इच्छा हुन्छ उहाँहरूले जाने आफूले ल्याएर यहाँ राख्न पाइयो, आएर दर्शन गर्न पाइयो, कसैलाई जाने रोकावट गर्ने कुरै भएन, आफ्नो आफ्नो इच्छा हो।
भएन है नि त।
यहाँ राख्नै पर्छ भनेर हामीले कर लाउन पनि कसैलाई मिलेन, कसैले इच्छा लिएर आउनुहुन्छ भनेदेखि चाहिँ नि नाइ भन्न पनि हामीले सकिँदैन, भन्ने कुरै हुँदैन।
भनेपछि चाहिँ नि शिवलिङ्ग लिएर आएर राख्नलाई यहाँ पाइन्छ, नलिएर आइकन यहाँ आए पनि उपलब्ध पनि गराइन्छ होइन त,
पाइन्छ, गराइन्छ,
गराइन्छ, मेन त्यही उपलब्ध गराउनु
उपलब्ध पनि गराइन्छ।
गराइन्छ।
अब त्यसको धेरै किम्मत पनि रहन्छ, जम्मा चाहिँ नि 5000 रहेछ।
एउटा शिवलिङ्गलाई 5000
एउटा शिवलिङ्गलाई 5000 रुपियाँ मात्रै रहेछ। 5000 त त्यसै बजार जाँदा पनि खर्च भएर जान्छ भने, तर 5000मा चाहिँ धर्म पुण्य कमाइन्छ भने त्यो पनि कुनै ठुलो कुरो होइन।
जान्छ।
र चाहिँ नि हामीहरूले यो गरिरहेछौँ कि सबैले हेर्नुहोस् र यो ठाउँमा आउनुहोस् र यहाँ शिवलिङ्ग राख्ने प्रक्रिया चलिराखेको छ र तपाईँहरू पनि आउनुहोस् र शिवलिङ्गहरूको चाहिँ नि राख्ने मद्दत गर्नुहोस् र सहयोग पनि गर्नुहोला। सहयोग गरेमा तपाईँहरूलाई चाहिँ धन्यवाद छ। म छविलाल पाण्डे, लेबडा 13, बर्दघाट नगरपालिका, र तपाईँहरूलाई चाहिँ आग्रह गर्दैछु। नमस्कार।
लेबडा रामजानकी मन्दिर।
है त।
र अनि यहाँ चाहिँ नि सबैले सक्नुहुन्छ, एक एकटै राख्न सक्नुहुन्छ होइन। हामीलाई राख्न त इच्छा भयो, मैले एक्लै सकिनँ, हामी दुई तिनजना मिलेर नै राख्छौँ भन्नुहुन्छ भने पनि हामीले त्यसलाई पनि स्वागतै गर्नेछौँ।
र भित्तामा नाम पनि लेखाउनेछौँ।
अनि त्यसपछि चाहिँ नि यहाँहरू सबैले जतिले चाहिँ यहाँ सहयोग गर्नुहुन्छ, मूर्ति राख्नुहुन्छ, उहाँहरूको बकाइदा भित्तामा जाने नाम लेखिन्छ
उहाँहरूको पनि नेममा चाहिँ नि नेम प्लेट हुन्छ, त्यसमा नाम पनि लेखिएको हुन्छ,
एउटा शिवलिङ्गको 5000
हुन्छ सधैँको लागि चाहिँ नि
सधैँको यादगारी रहनेछ।
रुपियाँ मात्रै मूल्य पनि तोकिदिनु, एउटा शिवलिङ्गको मूल्य पनि तोकिदिनु न।
ल
एउटा शिवलिङ्ग बराबर 5000 रुपियाँ जाने उसको प्राइस छ। र अनि सम्पर्क नम्बरहरू चाहिँ नि हजुरलाई यो भिडियो अपलोड गर्दाखेरि यहाँ नम्बरहरू त्यहीँ हुन्छ, त्यसैमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म पनि बिदा हुन्छु। हवस्, धन्यवाद।
नमस्कार।